सी ल्याङ्ग्वेजको भिडियो सिरिजमा आजको टपिक फर लुप। फर लुपमा हामीले धेरै डिस्कस गर्नेछौँ कसरी यसले काम गर्छ। हुन त यो जुनसुकै ल्याङ्ग्वेजमा पनि युज हुन्छ, जुनसुकै, र one of the most popular टुलको रूपमा हामी लिन्छौँ। त्यहाँनिर हरेक कुराहरू जुन रिपिट गर्नुपर्ने भइराखेको हुन्छ र त्यसमा हामीले फर लुप युज गर्छौँ। र यो इजी पनि छ, इम्पोर्टेन्ट पनि छ। यसको टुल्स कन्सेप्टहरू, how does it work, त्यो सबै कुराहरू हामी गर्ने नै छौँ। यसमा हामी पहिला सुरुमा त जाउँ, यसको पनि लुप कन्सेप्ट नै रिपिटेसनको लागि हो। कुनै पनि स्टेटमेन्ट या ब्लक अफ स्टेटमेन्ट्स यसले ब्रास हामीले युज गरेर ब्लक बनाउँछौँ र त्यसपछि त्यसलाई रिपिट गर्छौँ होइन, टुगेदर एक्जिक्युसन गर्छ। र यसको जुन कन्सेप्ट छ, लुपको जुन तिनवटा कन्सेप्ट हो नि, त्यो तिनटै कन्सेप्ट एउटै लाइनमा सँगसँगै राखिएको हुन्छ होइन। त्यो चाहिँ अहिले मैले सिन्टेक्सबाट देखाउँछु। जस्तै हेर्नुहोस् त, हामीलाई चाहिने लुपको लागि हामीलाई चाहिने तिनवटा कम्पोनेन्ट्स, जुन इनिसियलाइजेसन कहाँबाट सुरु गर्ने होइन, त्यसपछि condition, condition with the destination, डेस्टिनेसनलाई राखेर हामीले कन्डिसन बनाउँछौँ र त्यो डेस्टिनेसन पुग्नको लागि हामीले कसरी स्टेपहरू बनाउँछौँ, that is increment हुनसक्छ, डिक्रिमेन्ट हुनसक्छ, क्यालकुलेटेड बेसमा हुनसक्छ, that all will do. योभन्दा अगाडिको भिडियोमा मैले वाइल लुपबाट धेरै प्रोग्रामहरू गरेका थिएँ। त्यो सम्पूर्ण प्रोग्राम हामी फर लुपबाट पनि गर्न सक्छौँ होइन। यसको कन्सेप्ट मैले केही हदसम्म दिन्छु नै होइन। र जस्तै मैले यहाँनिर देखाएँ for loop mostly we use, किनभने यो इजी पनि छ, इनिसियलाइज गर्न सजिलो छ, कन्डिसन छ, एकै ठाउँमा हामीले राखिसकेपछि उसले यहीँबाट सबै कुरा गर्छ होइन, यहीँबाट। र जुन हाम्रो यो ब्लक मैले यहाँनिर देखाइरहेको छु, जुन ब्लक छ यो ब्रासलाई हामीले ब्लकको रूपमा लिन्छौँ होइन यो, र यसले यसको बडी डिफाइन गर्छ। हुन त यो नराखिकन पनि लुप नचल्ने होइन, होइन, लुप चल्छ, तर यसले सिङ्गल लाइनलाई मात्रै एक्जिक्युट गर्छ। यदि हामीले ब्रास राखेनौँ भने, र भन्न खोजेको सिङ्गल लाइन छ भने हामीले यो ब्रास राख्नु परेन, बडी डिफाइन गर्नु परेन, तर मल्टी लाइनहरू छ भने यो हाम्रो कम्पलसरी राख्नै पर्ने हुन्छ होइन भने मल्टी लाइन एक्जिक्युसन हुँदैन, एउटा लाइन मात्रै एक्जिक्युसन छ एज अ लुपको रूपमा होइन। सो यहाँनिर कन्डिसन र इनिसियलाइजेसन्सलाई स्टार्ट गरौँ। Initialization means the starting value, starting value हो, र conditions means the related expressions with the target value, हाम्रो टार्गेट भ्यालुसँग रिलेटेड हुन्छ। त्यसपछि इन्क्रिमेन्ट र डिक्रिमेन्ट भनेको हाम्रो काउन्टर जस्तै हो होइन। त्यो स्टेपसम्म पुग्नको लागि, स्टार्टिङदेखि हाम्रो डेस्टिनेसनसम्म पुग्नको लागि कुन स्टेपबाट हामी जान सक्छौँ, that are the steps. So यो पनि हाम्रो इन्ट्री चेकरको रूपमा मानिन्छ। यदि कन्डिसन ट्रु छ भने यो फर्दर अगाडि बढ्छ, होइन भने यो लुप पनि अगाडि बढ्न दिँदैन। सो I think इक्जाम्पलको रूपमा हामी लिन सक्छौँ। इक्जाम्पल देखायो भने यहाँहरू क्लियर हुन सक्नुहुन्छ, र यदि यहाँहरू न्यू हुनुहुन्छ भने please do like, subscribe, share. र मैले यहाँहरूलाई फटाफट मेरो देव C++मा लान्छु र त्यसपछि फर्दर मैले यहाँहरूलाई प्रमिस पनि गरेको छु र केही कमेन्टहरू पनि आएको छ, जस्तै भिएस कोडमा गरौँ न सर भन्ने कुरा। Obviously we will do VS कोडमा पनि, तर बेसिक कुराहरू यसमा गर्दाखेरि राम्रो हुन्छ कि भन्ने कुरा हो। ल ओके, सो मैले यहाँनिर फर लुप, यसको लागि हामीलाई हेडिङ सेक्सन लिङ्क सेक्सन त चाहिन्छ नै होइन। So link section, standard input output header, त्यसपछि हाम्रो मेन फङ्सन त सबैमा चाहिन्छ नै, मेन फङ्सन्स मैले यहाँनिर गरेँ। त्यसपछि अब यहाँनिर हामीले कुनै भेराइबल डिक्लेयर गर्छौँ, जस्तै लुपको लागि पनि हामीलाई भेराइबल, जस्तै मैले यहाँनिर आई भनेर लेखेँ होइन, या अरू कुनै पनि भेराइबल दिन सक्नुहुन्छ। त्यसपछि अब यो कहाँसम्म लुप गर्ने त होइन, त्यो पनि मैले देखाउँछु। जस्तै अब हेर्नुहोस् है, म यहाँनिर फर राखेँ, फरमा हाम्रो इनिसियलाइज गर्नु पर्यो। आईको भ्यालु मैले यहाँनिर 0 पनि राख्न सक्छु या 1 पनि राख्न सक्छु। अहिले मैले नेचुरल नम्बर गर्नुपर्ने 1बाट सुरु हुन्छ, मेरो 1बाट गरेँ होइन। So I is less than or equal to एनसम्म या 10सम्म हामीले यहाँनिर एन लिन सक्छौँ, अर्थात् कुनै भ्यालु अरू कुनै नम्बर लिन सक्छौँ। सो यहाँनिर 10 नम्बरसम्म आयो र त्यसपछि आईलाई प्लस प्लस। अब हेर्नुहोस् है, मैले अघि पनि सिन्टेक्स देखाइरहेको थिएँ तपाईँहरूलाई। यो जुन छ नि, this all different conditions.
है, डिफ्रेन्ट स्टेटमेन्ट्सको रूपमा लिन सकिन्छ। पहिला इनिसियलाइज गर्यो, त्यसपछि मैले यो इनिसियलाइज गर्नुको मतलब, मैले देखाउन खोजेको मतलब के हो भने यो सेमिकोलन हेर्नुहोस् है, this first part semicolon and this middle part with the condition हैन, कन्डिसन यहाँ पनि सेमिकोलन, त्यसपछि यो लास्ट यो ब्रस अर्थात् यो प्यारेन्थेसिसभित्र छ, त्यही भएर यहाँनिर लास्टमा हामी सेमिकोलन दिनु परेन, होइन भने यो बिचमा हाम्रो सेमिकोलन दिनुपर्छ, किनभने they are separate part है, सेपरेट पार्ट। सो यहाँनिर मैले ब्रास दिएँ, त्यसपछि मात्र मैले यहाँनिर एक्जिक्युट गर्छु। सो प्रिन्टएफ यहाँनिर मैले यही भ्यालुलाई मैले प्रिन्ट गर्दैछु। सो मेरो आईकै भ्यालु हैन प्रिन्ट होस् यहाँनिर, र अलिकति स्पेस आओस्, स्पेसको लागि यहाँनिर तपाईँले यसरी स्पेस दिन सक्नुहुन्छ, या स्ल्यास टी गर्नु भने वान ट्याब स्पेस हुन्छ। त्यो त हाम्रो पहिलाको भिडियोमा पनि युज गर्दै आएका छौँ हैन। सो यति मात्रै गर्नुभयो भने तपाईँले यसलाई एक्जिक्युट गर्नु भने हाम्रो यहाँनिर 1 देखि 10 नम्बरसम्म हुन्छ। सो मैले यसलाई फर लुप भनेर मैले राखेँ। सो यहाँ हाम्रो आउटपुट आइसक्यो 1 देखि 10 सम्म है, 1 देखि 10 सम्म। मैले यहाँनिर यो स्पेस दिएको हुनाले यसरी अलिकति स्पेस आएको छ, तपाईँले स्पेस दिनुभयो भने स्पेस आउँदैन है। अब जस्तै मैले यहाँनिर यो ब्रास लगाएको छु, जस्तै मैले यहाँनिर यो ब्रास अहिलेलाई हटाइदिएँ है, यो ब्रास मैले हटाइदिएँ। अब मेरो एउटा मात्रै लाइन भएकोले यो एउटा लाइन पनि चल्छ मजाले, अघिकै जस्तै हाम्रो आउटपुट आउँछ, सो नो डाउट हैन। तर यहाँनिर जब मैले मल्टी लाइन लेख्छु है, अब मैले यहाँनिर यो सबैको सम पनि चाहियो अरे हैन। So sum equals to sum plus यही आईको मलाई सम चाहियो, र यहाँनिर मैले यो सम कन्टेनर त बनाउनै पर्यो, पहिला सुरुमा डिक्लेयर त गर्नै पर्यो हैन, नभए डिक्लेयर नगरिकन मैले यहाँ युज गर्न पाउँदिनँ, त्यही भएर हामी सुरुमा डिक्लेयर गर्छौँ र त्यसपछि मात्रै यसलाई युज गर्छौँ। त्यो त हामीले योभन्दा पहिलाको भिडियोमा धेरै पटक गरिसकेका छौँ। सो यहाँनिर मैले यो पनि राखिदिउँ, slash n specifier the sum of all numbers भन्ने हैन is %d। अब यो ठाउँमा हाम्रो के को भ्यालु आओस् त, समको भ्यालु। सो सेमिकोलन। ओके, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो समको भ्यालु कति आएको छ, 11, किनभने यो 11। अब हेर्नुहोस् है, 1 + 2 + 3 यो सबै 11 मात्रै हुन्छ त हुँदैन। किन यस्तो भयो त? किनभने यो एक्जिक्युट हुँदै भएन, यो फर्स्ट लाइन मात्रै एक्जिक्युट भयो। तर यसैमा हामीले जब ब्रास लाउँछौँ हैन, यो ब्रास लाउँछौँ, ब्रासको मतलब यसले हाम्रो यहाँदेखि यहाँसम्म यसको बडी पार्ट हो है भनेर डिफाइन गरे। हेर्नुहोस् है, यहाँदेखि अहिले तपाईँले देखिराख्नु भएको छ रेडले हाइलाइट भएको छ। So this is the body part. अब यो दुइटैलाई एक्जिक्युट गर्ने भयो क्या। अब हेर्नुहोस्, अबको मेरो समको भ्यालु छुट्टै आयो है। सो यसरी हामी गर्छौँ। So body define is required, यो चाहिँ बडी डिफाइन गर्ने बानी गर्नुहोस् हैन। एउटै लाइन भए पनि हामीले बडी डिफाइन गर्ने बानी गऱ्यो भने I think that could be better. यसरी गर्न सकिन्छ। अब मैले यहाँनिर दुईटा पार्ट मैले अघि भने नि, यो मेरो इनिसियलाइजेसन हो, त्यसपछि यो हो हैन, र त्यसपछि यो। अहिले मैले यहाँनिर प्लस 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 गर्दै गएँ। अब मलाई होइन, मलाई यहाँ 100देखि 10सम्म चाहियो। अब 10सम्म, 100देखि 10सम्म पुग्नको लागि त मैले प्लस प्लस गरेर त पुग्दै पुग्दैन, माइनस माइनस गरेर पुग्छु, किनभने यो डिक्रिजिङ अर्डरमा छ। अनि अहिले अर्को के छ भने हेर्नुहोस् है, कन्डिसन, यो कन्डिसन मेरो बनेको छैन, किनभने आईको भ्यालु लेस देन 10 बनाएको छु मैले, तर यहाँनिर आईको भ्यालु अहिले के छ, ग्रेटर देन है। यहाँ हेर्नुहोस् है, यहाँ के छ, यो चाहिँ ग्रेटर छ, ग्रेटर छ, 10 भन्दा ग्रेटर छ। यदि मैले यसलाई एक्जिक्युट गरेँ भने यो मेरो एक्जिक्युट हुँदैन, एक्जिक्युट भए पनि यसले केही पनि डिस्प्ले गर्दैन है। उसले के भन्यो, the sum of number is 0 भनेर भनिदियो सिधै। यो एक्जिक्युट भएन, उसले डाइरेक्टली लास्ट लाइन योलाई एक्जिक्युट गरिदियो मेरो। अब यहाँनिर यसलाई हामी भन्छौँ लजिकल एरर। सिन्टेक्स एरर छैन हैन, सिन्टेक्समा त एउटै यसरी नै हुनुपर्छ, यो कन्डिसनमा लेस देन या ग्रेटर देन या इक्वल टु हाम्रो यहीँनिर हुन्छ। सिन्टेक्समा एरर छैन, तर कहाँनिर हाम्रो एरर आयो त, यो कन्डिसनमा। जब मैले यसलाई हेर्नुहोस् है, यसलाई मैले यहाँनिर ग्रेटर देन बनाउँछु, मेरो कन्डिसन ठिक छ। कन्डिसन भयो भने अब हाम्रो एक्जिक्युसन पनि हुन्छ। अब 100 देखि 10 सम्मको हाम्रो डिसेन्डिङ अर्डरमा आयो र यसको टोटल सम पनि आयो। So it's very simple. अब हेर्नुहोस् है, जब यो ठाउँमा अघि मैले यहाँनिर प्लस प्लस राखेको थिएँ, यो ठाउँमा पनि कहिलेकाहीँ हाम्रो लजिकल एरर यहाँनिर पनि आइदियो। यदि यहाँनिर मैले प्लस प्लस गर्दैछु र मेरो यो कन्डिसन सबै ठिक छ, प्लस प्लस गर्दै 10 सम्म यो 100 त प्लस हुँदै बढी पो हुन्छ त, 10 सम्म त पुग्दैन होइन। यो कन्डिसनमा इन्फाइनाइट लुप हुन्छ, हाम्रो लुप भइरहेको छ है। सो मैले यसलाई पनि गरेर देखाउँछु एक्जिक्युसन होइन। हाम्रो लुप हेर्नुहोस् त, प्लस उता भइरहेको छ अनि गिन्ती यो यसरी लुप भइरहेको छ। It's called infinite loop होइन। अब म यहाँनिर माइनस माइनस गरेँ भने त्यो डेस्टिनेसनसम्म पुग्छ, प्लस प्लस गरिदियो भने मेरो डेस्टिनेसनसम्म पुग्दैन। So this way you can do है। अब यसरी पनि हामीले काम गर्न सक्छौँ। It's very simple. तपाईँहरूले यति मात्रै सोच्नुहोस् कि यो तिनवटा काम हाम्रो एउटा इनिसियलाइज गर्ने, त्यसपछि कन्डिसन बनाउने, कन्डिसन कसरी कसरी बनाउने, कसरी कसरी एरर हुन सक्छ मैले त्यो पनि देखाइदिएँ होइन। हाम्रो आईको भ्यालु फर्स्टसँग, जस्तै आईको भ्यालु यहाँनिर के छ त्यो र डेस्टिनेसनमा के छ त्यो चाहिँ बुझ्नु पर्यो। यहाँनिर ग्रेटर छ, ग्रेटर बनाइदिने, लेस छ, लेस बनाइदिने। अनि त्यसपछि लास्ट डेस्टिनेसनसम्म पुग्नको लागि हामी कसरी जान्छौँ, जस्तै मैले यहाँनिर त अहिले युनरी इन्क्रिमेन्ट या डिक्रिमेन्ट मात्रै देखाएँ। यो ठाउँमा हामीले के पनि गर्न सक्छौँ भने जस्तै मैले -5ले डिक्रिमेन्ट गर होइन, -10ले डिक्रिमेन्ट गर। Obviously you can do -10ले मैले डिक्रिमेन्ट गरिदिएँ। सो स्टेप यो मेरो -10 मैले बनाइदिएँ, -10 गरिदिनुहोस्, -10ले यहाँनिर डिक्रिमेन्ट हुन्छ होइन। तपाईँले -10ले यहाँनिर डिक्रिमेन्ट गरेको देख्न सक्नुहुन्छ। हेर्नुहोस् त 100, 90, 80, 70 यसरी गरेर 10सम्म आयो। This is the way. अब यो ठाउँमा 5 लेखिदिनु, 5ले डिक्रिमेन्ट हुन्छ होइन। सो यसरी हामी क्यालकुलेसन्सहरू स्टेप्सहरू बनाउन सक्छौँ। So see you in next video. जस्तै मैले यसबाट धेरै कुराहरू, जस्तै मैले अघि पनि भने हाम्रो लाइक पालिन्ड्रम, आर्मस्ट्रङहरू पनि यही लुपबाट पनि बनाउन सकिन्छ, त्यो पनि म यहाँहरूलाई काउन्ट गरेर देखाउँछु in next video. So please do like, subscribe, मेरो यो मेहनतको कदर गरिदिनुहोस्। So see you in next video. Thank you.